सबैले बुझ्ने कुरा होइन कि यो चिजहरू, होइन। म अलवेज भन्छु, यो यस्तो कुराहरू बुझ्नको लागि, फिल गर्नको लागि ब्लेस्ड हुन धेरै जरुरी छ। अनि साथसाथै म यो पनि मान्छु, समटाइम कस्तो हुन्छ भने भ्रम पनि हुनसक्छ, होइन। तर आफूमा भक्ति छ, आफूमा भाव छ भने भगवान्सँग आफ्नो राम्रो कनेक्सन छ। कसरी थाहा पाउने अब कसरी राम्रो कनेक्सन छ छैन भन्ने कुरा? अनि you don't have question कि, होइन? कोही अगर भक्तिभावमा छ, कोही राम्रो गरिरहेको देखिरहेको छ, फेरि अब त्यो राम्रो राम्रो देखिनु पऱ्यो, हुनु पऱ्यो नि फेरि, होइन? राम्रोको राम्रो नराम्रो त छुट्टिन्छ होला नि, होइन? त्यसमा चाहिँ डाउट गर्दैन कि, होइन? जब भगवान्को ब्लेसिङ्स हुन्छ, ऊ जो कोही कोही मान्छे भगवान्को नाम लिँदैछ, होइन, उसको मनमा के छ what ever, उसँग सरोकारको कुरा हुँदैन कि। जब ऊ भगवान्को नाम लिँदैछ भने ऊ पनि प्यारो लाग्छ कि। उसलाई क्वेसन गर्दैन, चलाउँदैन, यो यस्तो त्यो त्यस्तो त्यस्तो भन्दैन। This is blessings. You don't believe this is blessings. Job doubt आउँछ, जब धेरै कुरा खेल्छ, होइन, यो यसको मतलब हो शैतान। शैतानले के भन्छ, नो नो नो, यो यस्तो होइन, तिमीलाई के दियो, त्यस्तो होइन, त्यो त त्यस्तो हो है, त्यो त त्यस्तो, त्यो त त्यस्तो, so many questions raise गराइदिन्छ कि। के हुन्छ, शैतान एक्टिभ हुन्छ बढी। अनि त्यही हामीले चिन्नुपर्छ। अनि मेनिफेस्टेसन is real. अब मेनिफेस्टेसन के हो भनेर यहाँ 1 सेकेन्ड 2 सेकेन्डमा कुरा गरेर या 10 मिनटमा कुरा गरेर कसैको त्योमा घुस्नेको घुसिहाल्छ। जो ब्लेस छ उसले बुझ्छ what is this भनेर। नबुझ्नेको चाहिँ उनीहरूको गल्ती होइन, उनीहरूको पालो आएको छैन। यो पनि बुझिनको लागि उसको पालो आएको हुनुपर्छ कि। यो बुझिहाल्यो भने त भएन त, द्याट्स होइन धेरै कुरा। अनि यसरी भन्दै हिँड्दैन यसले यस्तो किन गर्यो, उसले किन गर्यो। जो भगवान्लाई मान्ने हुन्छन्, भगवान्को भक्त हुन्छन्, उसलाई औँला उठाउँदैनन् कि। अब रह्यो अब पैसाको कुरा, तिमीले लिएको फिसको कुरा। तिमीलाई थाहा छ, यो फिस छ नि तिम्रो बाउन्ड्रिज हो कि। यो बाउन्ड्रिज कसले नाघेर आउन सक्छ, होइन? जसले यो फिसको बारेमा क्वेसन राइज गर्दैन भने यो बाउन्ड्रिज देखिँदैन उसलाई, त्यो बाउन्ड्रिज भित्र जान्छ। जसले यो फिस देख्छ र तिम्रो शक्ति देख्दैन, होइन, सबैमा हुन्छ यो, you're active now, होइन? अनि फिस जो लिएको छ तिम्रो टाइम, होइन, अनि तिम्रो आफ्नो क्राइटेरिया होला, के के होला, होइन? त्यही मलाई विश्वास छ, म आश पनि राख्छु, विश्वास पनि गर्छु कि यो फिस अनुसारको तिमीले त्यो सर्भिस दिन्छौ होला। नभए त यसरी खुल्ले मतलब खुल्ला भन्छौ तिमी, होइन, म यति लिन्छु, म यति लिन्छु, म यत्तिकै भन्दैन कि कसैले, होइन? तिमीले फिस लिइसकेर कसैले चाहिँ काम पुरा भएन भनेपछि म पैसा फिर्ता गर्छु पनि भन्यो। सो यसमा लुट्ने कुरा त आउँदै आउँदैन, ठग्ने कुरा पनि आउँदै आउँदैन, यतिको कमन सेन्स लगाउँदैन मान्छेले, होइन? तर म तिमीलाई चाहिँ के भन्छु भने, तिमीले फ्रीमा पनि गरिदिएको भए यो कुरा, होइन, त्यहाँ पनि डाउट गर्थे कि त्यो मान्छेहरूले। किन थाहा छ? उनीहरूको यो वे होइन होला, उनीहरूको कुनै अरू वे होला, होइन? सो यहाँ चाहिँ कस्तो भने जसको के भन्छ अलरेडी रिटर्न छ, को तिमीसँग आउने हो, कसको काम पुरा हुने हो र कसको काम पुरा हुँदैन भन्ने पनि रिटर्न छ, र उनीहरूले चाहिँ बस के हजुर बाबा सब चिज रिटर्न छ, तिमीसँग को को आउने हो, तिमीसँग को आउँदैन, होइन? अनि जो आउँदैन उनीहरूलाई गलत भनेर चाहिँ हेर्नुभन्दा, हजुर बाबा भन्नुभन्दा अहिले उनीहरूको त्यो हुन्छ नि बत्ती खुलेको छैन या उनीहरूको यो वे होइन। सबको भक्ति भाव देखाउने गर्ने वे फरक हुन्छ नि, होइन? अनि र टाइम पनि हुन्छ, अनि फेरि त्यो डाउट त्यो क्वेसनहरू हुँदैन, होइन? अनि सो उनीहरूको गल्ती पनि होइन यो। तिमी चाहिँ आफूमा फोकस गर। म तिमीलाई के भन्छु भने म आफूमा फोकस गर। जब तिमी आफू भित्रबाट सही हुन्छौ नि, त्यो आफै देखिन्छ कि। र कसलाई देखिन्छ? जसलाई देखिनु पर्नेछ, जो ब्लेस्ड छ, उसले क्वेसन राइज गर्दैन। फीको कुरा it is your right, होइन? तर मान्छेहरूले भन्छन् नि, त्यो स्कुल त कस्तो महँगो छ भन्छ कि, होइन? और त्यो पसलमा त कति महँगो बेचेको के भन्छ। जसले आफ्नो प्राइस सामानको आफ्नो मेहनतको प्राइस राखेको छ भने उसलाई थाहा छ नि त मैले यो प्राइस किन राखेको भने त्यही अनुसारको उसले क्वालिटी और काम गर्छ होला नि, सर्भिस दिन्छ होइन। यो कुरा बुझ्दैनन् कि। और या जुन मान्छेलाई त्यो महँगो लागिरहेछ भने उसलाई त्यो महँगै लागिरहेको होला होइन। अब त्यसमा त तिमीले केही गर्न सक्दैनौ। तर म चाहिँ के भन्छु भने तिमीले फ्रीमा पनि गरिदियो भने पनि त्यसमा पनि अब्जेक्सन आउँछ कि आउँदैन कोही कोही। तिमी भन ल म फ्रीमा गरिदिन्छु भने, ए म पत्याउँदैन भन्छन् कि, because उसको टाइम आएको हुँदैन कि होइन। अनि त्यही भएर चाहिँ मान्छेको सोच फरक फरक हुन्छ। अब उसले के सोच्यो, उसलाई यो कुरा सम्झाउने सिकाउने कुराहरूमा भन्दा आफ्नो एनर्जी वेस्ट गर्नु मात्र हो कि। जसले बुझ्छ होइन, यो भनेको जसरी तिमीलाई भगवान्ले चुज गरे, तिमी अब अरूलाई पनि हेल्प गर, हेल्प कि काउन्सिलिङ गर्नुपर्ने। तिमीले तिम्रो राम्रो हुन्छ भनेर तिम्रो राम्रो हुने या कुनै पनि मैले मान्छेले कसैले भनेर यो चिज हुने कुरा होइन कि काउन्सिलिङ गराइन्छ कि how we can get things होइन। अनि त्यसको प्रोसेसहरू हुन्छ, त्यसको पोइन्टहरू हुन्छ। तिमीले यो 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 गरे त्यसमा कर्म पनि आउँछ, फेरि बुझेको हुँदैन होइन। कसैले पनि तिमीले पनि भनेको छैनौ कि तिमीहरू बसिराख म तिम्रो लागि चाहिँ मेनिफेस्टेसन गरिदिन्छु अनि तिमी मलाई यति पैसा दियो अनि तिम्रो सबै कुरा हुन्छ, तिमीले भनेकै छैन नि। कर्म गर्नुपर्छ, कति रिसाएरै भन्छौ तिमी, कर्म गर्नु परेन भन्दै तिमी रिसाएर भन्छौ, त्यो सुन्दैन क्या मान्छेले। यस्तो यस्तो गर यस्तो यस्तो गर भनेको त भनिरहेको हुन्छ होइन, त्यो सुनिरहेको हुँदैन। तिमीसँग प्रब्लम अहिले मान्छेहरूलाई चाहिँ तिमीले कसैको राम्रो गरिदिएको होइन, कतिजनाको देखिरहेको हुन्छ नि, कमेन्ट देखाइरहेको हुन्छ, तिमीले भोलि भनिरहेको हुन्छ होइन, त्यसमा ध्यान जाँदैन कि मान्छेमा के जान्छ, के गयो भने ए यसले यति धेरै पैसा लिन्छ भनेर चाहिँ पैसामा ध्यान गयो कि। सो यो चाहिँ उनीहरूलाई चित्त नबुझे हुनसक्छ होइन, अनि चित्त नबुझ्न पाइयो होइन, सबैजना एकनासै फिलिङ्सको हुँदैन होइन, उनीहरू आफ्नो ठाउँमा ठिक छन् किनभने उनीहरूलाई यो कुरा समाजमा आएन होइन। समाजमा आउनको लागि पनि मैले भने नि ब्लेस्ड हुनुपर्छ कि यो कुरा समाजमा आउनको लागि, और उनलाई अहिले यो चिजको जरुरत छैन होइन। अनि त्यही भएर तिमी चाहिँ उनी मान्छेहरूको लागि फोकस गर। र म चाहिँ उनी मान्छेहरूको कुरा गर्छु जो उहाँ गएर जसको लागि महँगो हुन्छ भने फेरि अरूलाई मेसेज गरेर ए उसले त मलाई यस्तो महँगो लियो नि भन्ने कुरा भनेको के हो भने त्यो दोकानमा मलाई तुलसाको एउटा कुरा याद आयो कि यहाँ चाहिँ एउटाले गएको चाहिँ भनेको थियो नि, तिमीसँग अब 2000को सामान किन्ने तिम्रो हैसियत छ र 20,000को सामान हेरेर हुन्छ भनेर एकचोटि त्यो कुरा पनि कन्ट्रोभर्सी भएको थियो नि होइन। यो त्यस्तै कुरा हो कि, यो सेम त्यही कुरा हो होइन। 2000 या फ्रीमा पनि हुने चिजहरू छन् नि त्यहाँ, त्यहाँबाट सिको फेरि होइन। अनि केही कुरा महँगो छ भने त्यसको केही होला फेसिलिटिज, त्यसको क्राइटेरिया केही होला होइन, बुझ्नु पऱ्यो कि। अनि सिधै ए फलानुले मलाई मेसेज गर्यो या कसैले मलाई यस्तो गर्यो भनेर रियाक्ट गर्नुभन्दा मैले यो चाहिँ संस्कृतलाई भनेको होइन। अनि उसले पनि क्यान्सर पीडितलाई हेल्प गरिरहेको रहेछ, चाहे त्यो एकजना मात्र किन हो, अरू धेरैले पनि गरे होला, त्यो चाहिँ काउन्ट गर्नु के, उसको त्यो राम्रो कुराहरू पनि काउन्ट गर्नु, राम्रो हेर्नु। जब ऊ जति नराम्रो तिम्रो लागि बोलिरहेको छ उसको राम्रो हेर्नु, उसको राम्रो हेर्नु होइन। अनि त्यो तिम्रै लागि राम्रो हुन्छ कि, नेगेटिभ नहेर्नु। तिमीलाई चिन्ने या प्रेयर्समा बिलिभ गर्ने, भक्तिमा बिलिभ गर्ने, भक्तमा बिलिभ गर्ने, भगवान्मा आस्था कहीँ पनि मलाई ऊ कसरी पनि मिल्न सक्छ भन्ने कुराहरू यो मान्छेको बसको कुराहरू छैन। यो आफ्ना कर्महरू पिछले जुनीदेखि लिएर आएका र आमा बुवाको आशीर्वाद, पितृहरूको आशीर्वाद, भगवान्को आशीर्वाद, इच्छा हुन धेरै जरुरी हुन्छ कि। सो तिमी ब्लेस छौ, यो इन्जोय गर मोमेन्ट होइन। ब्लेस यो हर कसैले पाउँदैन होइन, त्यो मग्न हुनु के। अनि झन् त्यसैमा चाहिँ अरूको हेल्प पनि गर्न पर्नु। अब हेल्प भन्ने बित्तिकै फ्रीमा गरिदिनुपर्छ भन्ने, because तिमीले अब यसलाई प्रोफेसनली लियौ नि त। अब अनि हो पनि, because you are giving time, so much energy, कति एनर्जी ड्रेन हुन्छ होइन। This is a work, के भन्छ, एनर्जी वर्क भन्छ कि, कामै हो यो। सो एकदम ठिक गरेको छौ तिमीले होइन, तिमी आफ्नो प्राइस राख्न पाउँछौ। म यत्तिकै भन्छु, एउटा मापदण्ड चाहिँ हुन्छ कि रिजन हुनु पर्यो, रिजनेबल हुनु पर्यो होइन। If you have a reasonable rate, म मेरो यो रेटको रिजन यो यो हो र यो म गर्छु गर्छु भने चाहिँ you have full rights होइन। अनि र तिमीले जसले सक्दैनन् उनीहरूको लागि या जसलाई अरू चिजै चाहिएको छ, धेरै कुराहरू रहेछ नि होइन। अब मेन्यु बनाऊ कि लिस्ट बनाएर राखिदेऊ, बुझ्यो, यस्तो यो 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 भनेर होइन। You are doing good.